Hi everyone, welcome back to the channel. Hope you doing well guys. म भर्खर काम सकेर बाहिर निस्किँदैछु। अब म चाहिँ यो कम्पनीदेखि घर जानको लागि चाहिँ बसको पब्लिक ट्रान्सपोर्टेसन बसको प्रयोग गर्नुपर्छ। बस अब यो कम्पनीदेखि बस स्टेसनसम्म पुग्नको लागि चाहिँ अराउन्ड 2 मिनट जति टाइम लाग्छ। सो अहिले म बस स्टेसन जाँदैछु, देख्न सक्नुहुन्छ। अनि बस स्टेसन गएर बसबाट अराउन्ड कम्पनीदेखि घरसम्मको दूरी चाहिँ 2.5 अराउन्ड 2.5 त्यस्तै किलोमिटर छ होला। अनि यहाँदेखि अब बस स्टेसनसम्म 2 मिनट लाग्छ। अनि बस स्टेसन गएर बस वेट गर्नुपर्छ। बस मैले यहाँ चेक गरेको थिएँ, चेक गर्दाखेरि चाहिँ बस अप टु 10 मिनट देखाइरहेको छ। अब बस स्टेसन गएर एकैछिन बस वेट गर्छु, अनि बस आइसकेपछि चाहिँ बस चढेर घर। त्यसो आज चाहिँ गाइज म यो भिडियो चाहिँ के को बारेमा बनाउँदैछु भन्दा, म जहाँ बस्छु नि त्यहाँ चाहिँ त्यो ठाउँ चाहिँ कस्तो छ त भने how accessible are this place, त्यसको बारेमा हो। अब हेर्दै गर्नु होइन यो अब कस्तो छ, म अब सबै कुराहरू चाहिँ भिडियोमा देखाउँछु। अब अहिले चाहिँ म बस स्टेसनसम्म जाँदैछु, वेट गर्नु होला। र हेर्दा हो त्यहाँ हो, त्यो पर देखिएको चाहिँ स्टेसन हो। त्यो स्टेसनमा गएपछि त्यहाँदेखि बस लाग्छ। त्यो बस चाहिँ त्यहाँबाट लिएर जानुपर्ने हो। तर मलाई अहिले त्यहाँ जानुको लागि चाहिँ बाटो क्रस गर्नुपर्छ। बाटो चाहिँ अब यो रातो सिग्नल छ, अब हरियो सिग्नल हुन्जेल चाहिँ कुर्नुपर्छ। अनि कोरियामा चाहिँ कसो पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुको लागि चाहिँ क्यास पैसा नभए पनि प्रायः क्यास पैसा युज हुँदैन, कार्ड नै युज गर्नुपर्छ, ट्रान्सपोर्ट कार्ड। त्यसको लागि चाहिँ कस्तो भन्दा ट्रान्सपोर्ट टी-मनी कार्ड भन्छ। टी-मनी कार्ड चाहिँ CU 7-Eleven अनि इमार्ट जस्तो ठाउँबाट किन्न सकिन्छ। किनेर रिचार्ज गर्नुपर्छ। रिचार्ज गरेपछि ल हेर्नुहोस् यो बस स्टेसन। बस कति मिनट बाँकी छ? 3 मिनट छ म आउने बस चाहिँ। जब 3 मिनटपछि चाहिँ बस आउँछ, त्यसपछि बस चढेर सट्ट घर आयो। अब बस यही हो बस। कोरियनहरू यति डिसिप्लिन हुन्छ कि बसमा चढ्नुभन्दा अगाडि सबै लाइन बाई लाइनमा बसेर लाइनमा चढ्छन्। अनि झर्ने मान्छेलाई पहिला प्राथमिकता दिन्छन्। त्यसमा चाहिँ अब म चाहिँ यहाँ जाँदैछु। यस्तो ट्याक्क कार्ड छ
미승인 카드입니다. 승차입니다.
म आइसकेँ। अब जाँदैछु यहाँबाट त्यस्तो 5-10 मिनट जति लाग्छ होला। अनि यस्तो शान्त हुन्छ, कोही बोल्दैन, यति धेरै शान्त हुन्छ नि मान्छेहरू, कोरियनहरू एकदम शान्त स्वभावको मान्छेहरू। अनि म चाहिँ अहिले बसदेखि झरिसकेको छु। अब बसभित्र बोल्न नमिल्ने हुँदाखेरि चाहिँ मैले रेकर्ड पनि गर्न त्यस्तै बोल्न मिल्दैन, त्यही मैले रेकर्ड पनि गरेन, भिडियो बनाएन। अहिले म भर्खर बसबाट झरेको छु। अब म झर्नुपर्ने चाहिँ अघिल्लो स्टेसनमा थिएँ, तर अहिले पछि म एक स्टेसन अगाडि नै झरिसकेँ। अब अलिकति हिँड्छु अनि भिडियोमा क्याप्चरहरू गर्छु, केही देखाउँछु तपाईँहरूलाई भनेर। अहिले चाहिँ म यहाँ साउथ कोरियाको ओन्दाङ भन्ने ठाउँमा छु। टक्क हेर्नु पऱ्यो के छ खानेकुरा। अनि रेड लाइट छ, अहिले खुलेको छैन सिग्नल, सिग्नल खुल्न पऱ्यो पहिला बाटो क्रस गर्नुलाई चाहिँ। कोरियनहरू चाहिँ सफा सुग्घरको लागि चाहिँ यस्तो प्राथमिकता दिन्छ पहिला। अब यस्तो हेर्नु त्यहाँ यस्तो ठ्याक्क फोहोर फाल्ने प्लास्टिकहरू पाउँछ माटमा। अब त्यो प्लास्टिक किन्यो ल्यायो, अनि त्यहाँ फोहोर ठ्याक्क प्लास्टिकमा पोको पारेर ल्याएर ठ्याक्क त्यहाँ राखिदियो फोहोर फाल्ने ठाउँमा। गाडी चाहिँ टाइम टाइममा आउँछ, उठाउँछ, लिएर गइहाल्छ। अनि यस्तो बाटोहरू पनि हेर्नु कस्तो सफा छ बाटोहरू पनि ठुलो। अब ठ्याक्क त्यहाँ गएर के पकाइरहेको छ त्यसले अब हेर्नु पऱ्यो, अनि त्यता सोध्नु पऱ्यो। मासु पोले जस्तो छ यहाँ, हेर्नु पऱ्यो। अब यो 뭐예요 이거?
응? 응?
이거 뭐예요?
타코야끼. 타코야끼.
어떻게 팔아요 이거는?
그러니까.
이게 हो। हेर्न सक्नुहुन्छ कसरी छ यो। 5वटालाई 2000, 8वटालाई 3000 अरे, 11वटालाई 4000। खास त के पोचाङ खास के?
5개는 포장이 아니고 이거 그런 저기.
पोचा हानियो।
네, 5개.
खादु खेल्छ हाल्छु खादुरो।
카드?
네।
뭐 카드래.
खादुरो हाल्छु।
카드?
5 पिस लिएँ, 5 पिसलाई 2000 रहेछ। 2000 वान, 2000 वान भनेको हजुरको कति भन्दा नेपाली 200 अहिलेको रेट अनुसार चाहिँ यसो 200 जति भेट्छ होला। खामसाहम्निदा। एकैसम्म अब let's try it. How is it? मलाई थाहा छैन यो के के मिठै भित्र चाहिँ के रेड बिन्सको झोलहरू हाल्छ होला। धेरै कुरा हाल्छ। ए खामसाहम्निदा। हालेको रे हाल्नलाई अब माथिबाट क्रिम सिरिमहरू टक्क यस्तरी घोच्ने आउँदैन पर टक्क घोचेर यस्तो छ। लास्टै मिठो रहेछ, तर भित्र के रहेछ? आने मुवा थुरो खाएको खोगी हो।
아, 이거예요.
यो अजिङ हो यो।
네.
भित्र चाहिँ म के हालेछ हेर्नु, यो ठ्याक्क अक्टोपसकोलाई काटेर यस्तो ठ्याक्क अक्टोपसको टुक्रा टुक्रा बनाएर हाल्दो रहेछ। के सस हालेर एकदम मिठो छ। भ्याएरै जान्छु अब यहाँ ल, यो के लैजानु बाँकी रह्यो लास्ट पिस यो खाएर त्यसपछि भिडियो फेरि सुरु गर्नु पर्छ।
네, 갖다 두세요.
अझै फरिक एकदमै उयो ए खामसाहम्निदा।
예, 갖다 두세요. 위에다가. 네.
अब खाएर जति अब त्यहाँ लाग्छ लास्टै मिठो रहेछ यहाँ। हुन त भोक पनि लागेर होला, काम सकेर अनि केही पनि खाएको थिएँ त्यति त्यही अहिलेसम्म रुममा गएको थिएँ, बाहिर घुमाइ घुमाइ छु त्यही हुँदा नि होला मिठो चाहिँ लास्टै लाग्यो। मैले चाहिँ पहिलोचोटि खाएको चाहिँ एकदम मिठो लाग्यो। पछि पुरै रेस्टुरेन्टहरू छ, यस्तो राम्रो छ नि त ठाउँ त। यो चाहिँ हाइवे नै हो, यो ठाउँ अब हाइवे नै होला। यो हाइवेमा घुस्नु त भित्र अब यो यहाँ चाहिँ साइकलहरू पनि यहाँ टन्नै प्रयोग गर्छ कोरियनहरू चाहिँ यता आवाजात गर्नको लागि यो सहरमा चाहिँ। यस्तो see you they, nice to see you. यो चाहिँ डिपार्टमेन्ट स्टोर जस्तै नै डिपार्टमेन्ट स्टोर हो। यहाँ चाहिँ अब कफीहरू फास्ट फुडहरू चाहिँ पाउँछ। अब अनि ट्रान्सपोर्टेसनको लागि चाहिँ पब्लिक ट्रान्सपोर्टको लागि कार्डहरू पनि किन्न, कार्डहरू रिचार्ज गर्न कार्ड किन्न सकिन्छ। ब्याकक्युट भन्ने छ, प्यारिस ब्याकक्युट भन्ने यहाँ चाहिँ धेरै प्रकारको केकहरू, ब्रेडहरू, आइटमहरू सब पाउँछ त्यहाँ। यस्तो देख्न पाउनुहुन्छ। अनि यो कोरियाको चाहिँ मलाई यो इन्टरफेस चाहिँ यस्तो ट्राफिक रुल्समा चाहिँ कस्तो चाहिँ राम्रो लाग्यो भन्दा यो तपाईँ बाटो क्रस गर्नुको लागि चाहिँ यहाँ त पारी जानु परेछ भने यहाँ यसरी गएर उता क्रस गर्नु भने सिधै उक्लेपछि चाहिँ यहाँ बाहिर ठ्याक्क बिचैबाट चाहिँ बाटो क्रस गर्न सक्नुहुन्छ। त्यही भएर चारैपट्टि चाहिँ एकैचोटि साथमा क्रस गर्न सकिन्छ। खुल्यो यस्तो भनेको भले यहाँ बिचैबाट पनि सक्क क्रस गर्न सकिन्छ। अनि कुन एरिया जाने हजुर टट्ट म चाहिँ अहिले यता लागेँ। यसो म सक्नुहुन्छ इलेक्ट्रिक साइकलहरू जताततै पाउनुहुन्छ हजुरले। यहाँ ठ्याक्क यो क्युआर कोड स्क्यान गर अनि दिनभरि चलायो, कति काट्ने त्यसले पछि आफै आफ्नो ब्याङ्क एकाउन्टबाट काट्छ। यो सिटी राइडको लागि चाहिँ एकदम सिटी प्रत्येक सिटी पछि धेरै हुन्छ। यो चाहिँ अब कोरिया सरकारले नै बढाएको। सबै रेस्टुरेन्ट लाइन मात्रै छ है, यस्तो रेस्टुरेन्ट लाइन छ। यहाँ चाहिँ एम्सोको भनेको चाहिँ बाख्राको मासुको पाउँदो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ हुक एम्सो थाङ, एम्सो थाङ भन्छ। 9900 भनेको लगभग नेपाली 1000। यहाँ चाहिँ नेपालमा एक त्यस्तो हो। अब त्यति बाटो क्रस गर्न सकिँदो रहेछ। अलि परदेखि म चाहिँ बाटो क्रस गर्नुपर्ने छ। मैले त्यहाँ एउटा लोकल मार्केट छ, लोकल मार्केटमा घुस्नु पर्ला। अब के के छ अब यसो हेरौँ। साँझको बेला भएर नि होला कति चलपल छ मान्छेहरूको आवत जावत, सबै काम सकेर भर्खर अब घरतिर फर्किने बेला भएर नि होला यस्तो चलपल छ। यहाँ एउटा हजुरआमाले के बेच्नु भएको छ, अब यहाँ हेर्नु, ए हजुरआमाले के बेच्नु भएको रहेछ। यस्तो पुरै मार्केट लाइन छ यस्तो टक्क। म चाहिँ अलिक तलबाट बाटो क्रस गर्नुपर्ने।
यो चाहिँ युपिएल सिमको card, SIM mobile, UPL SIM, Korean सिमको office रहेछ। र त्यहाँ हेर्नु यो चाहिँ 24 घन्टा खुल्ने पसल, ए रेस्टुरेन्ट हो यो त, कहाँ पसल हो त? त्यो चाहिँ रेस्टुरेन्ट हो, 24 घन्टा खुल्छ यो चाहिँ। यहाँ चाहिँ पेहेजाङकुक भनेको चाहिँ जे भयो भने मिठो हुन्छ यो। उसको यो दोदरको ब्याकबोनको खाना एकदम मिठो हुन्छ, सफा सुग्घर। अब यो भर्खर जाडो सकिएर अब यहाँ कोरियामा चाहिँ भर्खर जाडो सकिएको छ। अब जाडो सकिए लगत्तै अब स्प्रिङ सुरु भइसकेको छ। वेदर चाहिँ एकदम अब धेरै गर्मी हुँदैन, जाडो चाहिँ धेरै नै हुँदैन, चिसो चिसो मौसम एकदम। बिहान बेलुका अलिअलि चिसो भए पनि तर बाहिर हिँड्नु डुल्नलाई चाहिँ एकदम राम्रो मौसम मानिन्छ। अनि अब कोरियनहरू चाहिँ एकदम अब यो स्प्रिङ सुरु भयो लगत्तै अब यस्तो सजिएर बाहिर निस्किन्छ नि, यिनीहरू चाहिँ एकदम केयर गर्छ, राम्रो सुन्दरतामा चाहिँ एकदम केयर गर्ने यिनीहरू चाहिँ सुन्दरता देख्नको लागि चाहिँ। ल यहाँ देख्नुहुन्छ नजिक यहाँ चाहिँ पुरै यो फेसियल सामानहरू पाउने ठाउँ हो कोरियाको, हरेक क्षेत्रमा चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो छ। म चाहिँ अब यहाँदेखि सर यहाँ बाटो क्रस गरेर पारी कम्पोस्ट कफी, त्यहाँ कफी देख्नुभयो, कफी सप, कफी सप। म बाटो क्रस गरेर यहाँबाट अगाडि लागेपछि एउटा यहाँको लोकल मार्केट आउँछ। लोकल मार्केटमा चाहिँ अब सबै कुराहरू सब स्ट्रिट फुड हो, हुन त कोरियन फुडहरू मात्रै पाउँछ, धेरै अर्को चाहिँ भेट्दैन। कोरियन फुड चाहिँ एकदम हुन्छ, मान्छेहरूको आवजाव पनि एकदम लास्टै हुन्छ त्यहाँ। अब यस्तो भिडभाड हुन्छ, म तपाईँहरूलाई देखाउँछु। बजार सानसानो सहर ठुलो त होइन, तर पनि यस्तो ह्याप्पी कति ठाउँहरू ठिकै भइरहेको छ। अब यहाँ हेर्दा हेर्दै छक्क परिन्छ। ओन्दाङ सिजाङ लेखेको छ। यहाँबाट इन्ट्री मारेपछि टक्क के के बेच्न राखेका छन्। अब हेर्दै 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 हिँड्नुपर्छ। यहाँ अब के के छ यहाँ, तकबोक्की मासुहरूको आइटम रहेछ यहाँ चाहिँ। टक्क के खानु त खै यहाँ, यसो खाने कुरा चाहिँ कसरी खान्छ पो त कोरियन खाना। म फेरि अब मेसै पाउँदैन यो फेरि। यहाँ अब चिकनहरू के के राख्ने, मकैहरू रहेछ, कपडा पसल छ यहाँ। मङ्की बसाएको तर के खानु खै, सबै मिठो छ हेर्दाखेरि। यहाँ टक्क कोरियाको एकदम फेमस हो टक चाहिँ। आज अब होलिडे केही पनि छैन, अब साधारण नर्मल दिन भएर नि होला, मान्छे त्यति भिड रहन्छन्। अब यस्तो अब यो आइतबार शनिबार चाहिँ शुक्रबार साँझदेखि चाहिँ यस्तो आइतबार साँझसम्म यति भिड हुन्छ नि यहाँ मान्छेहरूको, यस्तो हिँड्नै मिल्दैन, अनि यति धेरै भिडभाड हुन्छ। आज चाहिँ त्यति मान्छे रहेनछ। ओ माछा माछा माछा, ए सिरीमा आएछ, पुरै फ्रेस सिरीमा आएछ, सिरीमा।
아, 오세요. 새우 두 바구니 10,000원, 15,000원.
안녕하세요।
새우 두 바구니 15,000원, 두 바구니, 두 바구니.
सेउ सेउ सिरिम आएर छ भनेको जिउँदो रहेछ भनेको रहेनछ, जिउँदो भए लिन हुन्थ्यो। यहाँ फ्राई चिकन छ, यहाँ फ्राई चिकन खानु भयो। फ्राई चिकन यहाँ एउटा कोरियन खाना एउटा मलाई चाहिँ मन पर्ने भनेको चाहिँ एउटा होतक हो, होतक खानु पर्ला गएर। मार्केट लाइनभित्र छिरेको खै केही पनि भेटाउँदैन। अब खानेकुरा चाहिँ धेरै छ, तर पनि अब के खानु हुन्छ अब कोसिस अब त्यस्तो हुन्छ, अब के गर्नु। अब यहाँ घुम्दैछु, अझै सकिएको छैन। मैले खोजेको भनेको एउटा होतक हो, होतक भन्छ, होतक चाहिँ कता हो, बन्द भइसकेछ क्या हो।
हो यहाँ मैले खोजेको अन्य चाहिँ यो देखि एकदम मनपर्छ मलाई यो चाहिँ। 사장님 이거 두 개 이거요, 두 개 이거 해주세요.
네? 아, 두 개, 두 개.
포장해주세요. अनि खालि
포장, 네, 알았어요.
यस्तो यो
예, 예.
चामलको पिठोबाट बनाउँछ होला यो, तर भित्र त्यहाँ मसमा हालेर चिनी हालेको हुन्छ। 사장님 खेल्दैन खाद्रो हाल्छु सर।
카드는 안 되고, 이체,
잠시만요 사장님, 저는 이거
이체.
이체 없어. 지금 저기 갔다 올 거예요. 여기 은행.
은행에 찾으러?
네, 네, 네.
아, 그래.
네, 이거 두 개, 이거 두 개, 이거 두 개.
예. 두 개, 예, 예, 두 개, 두 개.
네. यस्तो कुनै यो लोकल मार्केटभित्र फेरि कस्तो भुलेछ कि मैले क्यास पैसा लिएर आएको थिइनँ। यो जताततै क्यास पैसा युज नहुने सबै कार्डबाट चल्थ्यो। अनि यहाँ मार्केट यो लोकल मार्केटभित्र फेरि प्रायः ठाउँमा क्यास पैसा खोज्छ, कार्ड प्रयोग गरेर मान्दैन। तर मोबाइल ट्रान्सफर गर्न त मिल्थ्यो। अहिले मैले मोबाइल पनि त्यो मोबाइलमा ब्याङ्क एप पनि चलाएको छैन कि अहिले त्यो मोबाइल फेरिसकेपछि अनि डाउनलोड गर्न गरेको छैन, त्यत्तिकै छ। अहिले फेरि म अब यहाँ एटिएम पुग्नु पऱ्यो र एटिएम गएर पैसा झिकेर आएपछि त्यसपछि चाहिँ त्यो बोकेपछि मार्केट लाइन सकिन्छ। त्यसपछि बाहिर त्यसो बाहिर एटिएम जाँदै हो। अहिले एटिएम पनि धेरै सबै ब्याङ्कहरू छ यहाँ चाहिँ। अब कुन कुन ब्याङ्क हो नि, मेरो चाहिँ यहाँ नजिकै छ। म चाहिँ ब्याङ्क युज गर्ने मान्छे हो। कति हल्का हल्का बिल्डिङ हेरेर आँखा माथितिर हेरेको टाउको। अब बस जस्तो होरे बस, गाडी होरे बस चाहिँ यो सिटीहरूमा कुद्ने बस हो। मेरो एटिएम यता आइस। एटिएम पनि आयो। एटिएम यस्तो एटिएम ट्याक्क कोरियाको एटिएम पछि हो हुन्छ। यहाँ हातले स्क्यान गरेर पनि पैसा निकाल्न मिल्छ। यता ल्याङ्ग्वेजहरू छ कस्तो यस्तो टक्क हालिदियो। पैसा झिकेर बाहिर निस्किसकेको छु। यो यस्तो हुन्छ यो कोरियाको 10,000को नोट, एउटै हो 10,000, आएको 10,000 भनेको नेपाली 1,000 हो। अब पैसा झिकेर आयो, गएर त्यो लिनु पर्यो। अनि त्यसपछि भोक पनि लागेको छ। अब खाना त भातै खानु पर्ला अहिले बेल अलि अबेर भएपछि। पहिला घर चाहिँ पुग्नु पर्ने हो, पहिला घर पुगेर नुहाइधुवाइ गरेर अनि बल्ल खाना खाने। अब त्यो हुँदा खाना खानुभन्दा पहिला यो केही किनेर खाउँ भनेर यहाँ देखाउनु कति छ भिडभाड, मान्छेहरूको आवतजावत चाहिँ निकै हुन्छ यहाँ। आज चाहिँ त्यति भिड रहेनछ। अनि 포장해 주세요.
네.
그거 같이 나와요, 그거도?
네.
이거 뭐예요, 이거는?
어묵.
어묵. 어묵? के यहाँ मासु छ यो यस्तो एउटा बङ्गुरको, यता अचार, हजुरआमालाई प्याक गरिदिनु भयो। अब लिएर गएर म लगेर अनि 감사합니다।
네. 고맙습니다.
ल प्याकिङ भयो। यस्तो छ मार्केट लाइन। ट्याक्क मार्केटबाट म बाहिर निस्किसकेँ अहिले। अब ठ्याक्क लाइनबाट सकियो, म बाहिर निस्केँ मार्केटदेखि। अब मेरो रुम, मेरो घर आयो यहाँ। अब ट्याक्क यहाँ घर छेउमै दोहोरी साँझहरू पनि टन्नै छ यहाँ, कोरियाको दोहोरी साँझहरू। यहाँ हेर्नुहोस्, दोहोरी साँझ देखाइन्छ मलाई। झिलिमिली छ जताततै, रङ्गी चङ्गी छ झिलिमिली नै हो। अब अरू कुराहरू चाहिँ अर्को भिडियोमा लिएर आउँछु। अहिले चाहिँ यो भिडियो यति नै गाइज। अब अर्को भिडियोमा चाहिँ अब दोहोरी साँझहरूको अनि सबै कुराहरू अब समेटेर फेरि अर्को नयाँ भिडियो लिएर आउँला। त्यतिन्जेलको लागि चाहिँ Guys, don't forget to like and subscribe. त्यतिन्जेलको लागि चाहिँ bye bye, see you in next video.